मेरो अफिससम्म गएर मेरो हिस्ट्री निकालेको देख्दाखेरि चाहिँ मलाई यहाँ जब मलाई त्यस्तो नराम्रो लागेको हो क्या। मैले होइन स्कुटरमा बोकेर कहाँ कहाँ लग्यो रे भन्यो, मैले कस्तो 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 आरोप हेर्नु न, मलाई आरोप हेर्नु न।
अಯ್या बाबा बाबा ठाकुरे कस्तो।
जहाँ सावित्राले जाउँ भन्यो फेरि मैले त्यहीँ मात्रै लगेको छु है। मैले अन्त तिनीले कति अधर्म बोल्लान् धर्म बोल्लान् होइन, उसले मलाई जहाँ लग्नु भने मैले त्योभन्दा मैले लगाए पनि थिएन।
छोडिदिनु छोडिदिनु, अब भाउजूको कुरै नगर्नु, छोडिदिनु, त्यो कुराले चित्त नदुखाउनु, छोडिदिनु।
आज उनी आफ्नो पसल बन्द गरेर मेरो अफिस अफिस हिँड्दै हिँड्न त फुर्सद हुँदो रहेछ त होइन। त्यति समयमा आफ्नो पसल खोलेर बस्यो भए के हुन्छ त? आज मेरो हिस्ट्री खोज्न यिनी होइन, अरू त अरू मान्छे भइहाल्यो नि, अरू त अरू मान्छे भए मेरा अतीत निकाले, अतीत पनि के चाहिँ निकाले रहेछ र? म सेल्टर होममा हुर्केको कुरालाई निकाले, अरू केही निकाले के रहेछ त अरू?
भइगयो त, जुन होममा हुर्के पनि जे गरे पनि कसैले दिन परेको थिएन, कसैले लाउन दिनु परेको थिएन, खाना दिन परेको छैन।
म सेल्टर होममा होइन, म सेल्टर होममा हुर्के के भयो त?
आज अरूलाई सहयोग गरेर, इभन दुःख परेकोलाई सहयोग गरेर हिँड्नु भएको छ, त्योभन्दा ठुलो कुरो तिनीहरूले गरेर देखाउनु न त, सकिगयो त।
अँ दिपालाई साथ दिया भनेर यति हो। अब दिपालाई साथ दिएको भनेरै हो। मलाई आफ्नाहरूले लडाएर मात्र म ऊ भएको हो कि एकदम मलाई हर्ट भएको भने माया मलाई आफ्नोले गरेर हो। आफ्नोले हानेकोले चाहिँ धेरै नै पीडा हुने रहेछ भाइ, आफ्नोले गरेकोले त धेरै नै लड्ने रहेछ।
छोडिदिनु न, कति दिन लड्नु, कति दिन लडाउँछन्, कति घन्टा लडाउँछन्।
म अहिले यो कसम मैले कहिले त्यो आइमाईलाई मैले कहिले नराम्रो सोचिनँ भाइ, त्यो मान्छेलाई, तर मलाई यति गलत सोच्दो रहेछ नि। म अब जब छोडेर जाने बेला मैले के सोचेको थिएँ, 1-2 लाख पैसा चाहिँ बच्चाहरूलाई दिनु पर्ला, म उता बसुन्जेल एटिएम दिनु पर्ला, अनि पेन्सन निकालेर खाँदै गर, अनि म आएपछि चाहिँ मलाई नै देऊ भन्नु, त्यस्तो सोचेको थिएँ मैले।
इभन अस्तिको दिन पनि देविकासित जोडिँदा पनि म दिपा त कहाँ छिस् भन्नुभयो, मैले यहाँ छु, देविकाले जोडाइदिएँ, अनि त्यसपछि म यहाँ छु भन्नुभयो। त पनि पिर नगर, उता नाना तिनालाई नि म हेर्छु, यता तैँले काम नगर्दासम्म तैँले नकमाउँछ, यता मेरा दुईटा अझै जिम्मेवारी छन्, दुईटा उता नाना तिना छन् पनि भन्नुभएको, चारजनालाई मैले हेर्न पर्ने भयो भन्नुभएको।
म होइन, म जाँदाखेरि मैले त्यही सोचेर गएको, तर आज नि मलाई मेरै खिलाफमा यसको यस्तो रहेछ उस्तो रहेछ।
भयो छोडिदिनु, रुनु, पानी खानु त बन्द गरिदिनु लाइभ, म फोन गर्छु हजुरलाई।
कहाँ मेरो अफिससम्म गएको नि नभने पनि त्यस्ता आइमाईले भनेर मेरो हिस्ट्री निकाल्न अफिससम्म जानु भनेको कुरा के हो त? उसको बच्चाको लुगा किनेको थिएँ नि मैले, त्यही सही लुगा किने। म जब जाने बेलामा, म बाहिर जाने बेला अगाडि जान्छु, भेट्छु, अनि
टाढो
म गरेर जान्छु भनेर मैले उतै ऊ ज्याकेटहरू कपडाहरू त्यो तातो तातो त्यो ज्याकेटहरू किनेको मैले त्यहीँ राखेको छु।
भयो, छोडिदिनु। कस्तो दुख्यो।
अब आज हो होइन, मैले एकदम मलाई दुःख, यस्ता झुत्रे आइमाईले त मेरो हिस्ट्री निकालेर मेरो यो गरेर मलाई केही पनि फरक पनि पर्दैन,
होइन, यिनीहरूका हिस्ट्री निकाल्ने दिन आउँछ क्या, म बोल्ने दिन आउँछ।
मलाई केही पनि छैन। होइन माया तिमीलाई भन्ने मलाई कहाँनिर अफिसमै होइन, त्यो सावित्रा त मेरो घरको मान्छे हो नि होइन।
होइन, सावित्रा भाउजूको नि छोडिदिनु, सावित्रा भाउजूको कुरै नगर्नु क्या, ऊ पनि अहिले टेन्सनमा छ, छोडिदिनु, उसलाई चित्त बुझेन होला, छोडिदिनु छोडिदिनु, सावित्रा भाउजूको कुरै नगर्नु, छोडिदिनु
चित्त नबुझ्यो भने नि मैले कतिचोटि कल गरेँ क्या, मैले अह मेरो कल नउठाउने होइन, यसरी उ गर्ने।
छोडिदिनु, अहिले केही पनि नबोल्नु, छोडिदिनु। अहिले सावित्रा भाउजू नि अहिले आफै तनावमा हुनुहुन्छ, भयो, छोडिदिनु, केही नबोल्नु, हामीले पनि बोल्नु हुँदैन।
होइन, मलाई त मरे पनि मलाई के
अरूले जस्तो जस्तो के आमा, मैले एउटा कुरा मैले भनेको सुन्नु न, जस्तो अहिले हजुरलाई मलाई सबैले खनिरहेछ नि टेन्सन भएको बेला, हामी आफ्नो मान्छेले पनि उसलाई यो यस्तो गलत भनेर भन्दै गर्दा नराम्रो हुन्छ, त्यो बोल्नु हुँदैन। भाउजू भोलिका दिनमा भाउजूले आफै बुझ्नुहुन्छ, यस्तोमा यस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ, छोडिदिनु के, नबोल्नु त्यो कुरामा है।
होइन, यो सलिनाहरूले यिनीहरूले एउटा कुरा के, यो सलिनाले यिनीहरूले बोकेर हिँड्दै गर्दा आज सावित्रा त बोलेको थिएन, बोल न सावित्रा बोल भनेर बोल्दै लाउँदा भोलिका दिनमा यिनीहरूले मलाई बोल्न लाए पारु आमाको खिलाफ, मलाई पारु आमै मेरो आफ्नो मान्छे हो भनेर भोलि भन्यो भने यिनीहरू के गर्छ होला है?
यस्तो बहिनीहरूले पनि नराम्रो सोचेनन्, दुईटा चिलाबिला बोकेर घरमा छोडेर भाउजूको न्यायकै लागि हिँडेका हुन्। अहिले गलत कसैले कसैलाई नभन मामा, अहिले त्यो विषयमा नजाऊँ। अहिले हजुरको अहिले केही मौन बसौँ, मौनताले नि सबै कुरा साँच्छ। पिर परेको छ रुम बरु आमा छोरी फोन गरेर, तर अह मौनताले साँच्छ। कसैलाई उसले पनि भाउजूकै न्यायको लागि चाहिँ लालाबाला छोडेर निक्लेको हो होइन, काठमाडौँमा आएको हो।
मैले चाहिँ कहाँनिर चाहिँ अन्याय गरेर रहेछु त तिमीलाई सबैले, मैले कहाँनिर अन्याय गरेँ?
छोडिदिनु न त। यस्तो नि त आमा, सबैजनालाई मैले पनि त कहाँनिर पैसा खाएको थिएँ त, सबैजनालाई त खराब होस् भन्ने, अँ म खराब हो भन्ने हो के। छोडिदिनु, छोडिदिनु, नबोल्नु त, नबोल्नु त।
ए स्कुटरमा आएर बोकी बोकी लग्यो अरे, मैले उसको पैसा खर्च भयो धेरै भनेर मैले पुर्याइदिएको मात्रै हो। उसले जहाँ जाउँ भने मैले त्यही मात्रै लगेको छ नि, मैले त्योभन्दा बढ्ता अन्त अन्त लगेको छैन।
ठिक छ, भाउजूले बुझ्नु भएन होला, भाउजूले बुझ्नु दिमाग पुगेन होला, त्यति धेरै दिमाग भएको, त्यति धेरै ब्रड भाउजूहरू हामी जस्तो सोच्न सक्ने क्षमता छैन। उसलाई मेन्टली हेरेस्ट छ, दुईवटा बच्चाको पढाइ हेर्नुपर्ने छ, आफ्नो हेर्नुपर्ने छ, पसलमा कतिवटा काम हुन्छ, कतिवटा मान्छेसित जुझ्नुपर्ने छ, 50वटा मुद्दा लागेको छ, मुद्दाको लागि पेचीमा धाउनु पर्छ। उसलाई एकदम अहिले एकदमै धेरै उसले के बोल्छु भन्ने कुरा थाहा हुन्न। अहिले मलाई कस्तो भएको छ हेर्नु न, मलाई अहिले सोच्न कति बेला त म ब्लर हुन्छु, मोबाइल साट सुट स्विच अफ गर्छु र भक्कै निदाउन खोज्छु, सक्दैन, छटपटाट हुन्छ, त्यस्तै भएको छ क्या।
म त एकचोटि पनि निदाएन आज पनि। मलाई पनि त्यस्तै दिमाग यस्तो भयो कि अब म त ह्याप्पी नै थिएँ, अब म अब फ्यामिली बाटोमा जान लाएँ, अब दुःख गर्छु, दुःख गर्न सके गर्छु, नसके भन्ने गर्छु भनेर।
उनीहरूको अब यो कानुनी पाटोमा गइसकेको छ, छोडिदिनु यो कुरालाई, हामीले उछाल्नु राम्रो पनि हुन्न। न्यायालयले उनीहरूलाई न्याय दिन्छ, अन्याय गर्छ, जे गर्छ न्यायालयले गर्छ। अहिले त्यो पाटो कुरै नगरौँ, हामीलाई जे भने पनि सुनेर बस्नु, सुन्ने जस्तो अरू केही राम्रो हुँदैन। हजुरले गलत गरेको भए पनि
होइन दिपा, तर मैले गलत गरेकै छैन यो केसमा नि। मलाई भन्नु यिनीहरूले मलाई आरोप लाउनु भनेको एकदमै गलत छ।